हामीले कति धेरै बलि चढाउने, कति निर्दयी छौँ नि। अब सुस्ताहरूको भावनालाई हामीले बुझेनौँ। हामी कति बाँच्छौँ र बाँचुन्जेल असल कर्म गर्ने। आजदेखि यही बिन्ती हजुरले भगवान्लाई चढाउनु होला। हे भगवान, हेर्न मेरो सारा गाली श्रापहरू हटेर जाउन्। आमा बाबा, हजुरको आफ्नो आमा बाबालाई, आमा बाबा भनेको जिउँदो भगवान हुन्। आमा बाबालाई हृदयमा ल्याउनुहोस्। मेरो आमा मेरो भगवान हो, भगवान बाबा मलाई जन्म दिनुभयो 9 महिना। आमा बाबा, हामी ध्यानको गहिराइमा छौँ, गहिरो ध्यानमा छौँ। यति बेला हातहरू आकाशतिर उठ्दैछ, बिस्तारै उठ्दैछ, उठ्दैछ।
अनि अरू अरू संसारमा यस्तो केही देख्नु भएको थियो पहिला?
सर हजुर भाव विह्वल हुनुहुन्छ, किन रुनु आँसु सरिरहेछ? गुरुले हजुरलाई कुम्भकर्ण सम्म पुऱ्यायो।
हजुरले अरू अरू के के कुराहरू?
सर भन्नु न, हजुरले देखेको कुराहरू भनिदिनु। अब हाम्रो सरले भन्न सकिरहनु भएको छैन। सर एकचोटि भनौँ।
केही
सरले अब केही समयपछि भन्नुहुन्छ ल। हाम्रो आमालाई पनि केही कम्प आइरहेको छ। आमा के भयो हजुरलाई? हजुरको नाम?
सुरु सर, उहाँको टेस्टामनी लिउँ न सर।
आमा हजुरले के के देख्नुभयो?
मैले सबै उज्यालै उज्यालो देखेँ,
अरू के भयो?
अरू खै के मलाई
उज्यालो उज्यालो।
अब रोकिन्छ ल। उहाँलाई है। हजुरलाई के भयो? एकछिन बसौँ ल, अब एकछिन।
म त पुरा दुःखै दुःखमा थिएँ, बादलभित्र थिएँ। मेरो सन्तानहरू कहीँ लोटपटिरहेको थियो, उडिरहेको थियो, छेउमा आयो जस्तो पनि देखेँ। मलाई धेरै बत्तीहरू बाल्नु मन लागेको थियो। मेरो छोरी कहाँ छ, छोरा कहाँ छ, मेरो श्रीमान कहाँ छ, मेरो दाजुभाइ कहाँ छ जस्तो लाग्यो मलाई। बादल
हजुरलाई आफ्नो आफन्त पनि देख्नुभयो?
मैले भेटेँ।
के कुरा गर्नुभयो?
मैले जसरी भए पनि जहाँ भए पनि मेरो छोराछोरी म भएकोमा आउनु भनेर मैले भनेँ।
मेरो भाइ माइतीहरू सबै म बत्ती बालिदिन्छु, आउनु, म पूजा गर्छु भन्नुभयो।
ल उहाँको नाममा राम्रो बत्तीहरू बालौँ, अब राम्रो कामहरू गरौँ ल, उहाँको राम्रो हुनेछ ल, चिन्ता नलिनु ल, नरुनु ल। ल उहाँले आफ्नो आफन्त जो संसारबाट बिदा भएर जानुभएको थियो उहाँलाई भेटेर आउनुभएको छ है। ल अब यो हाम्रो ध्यानमा यस्तै हुन्छ, हाम्रो ध्यानहरू मिल्यो भने अर्को ग्रहतिर पनि पुगिन्छ है। ल यो ध्यानमा अब गुरु हजुरको ध्यानमा आउन सक्नुहुन्छ। अब सबैको कुराहरू लिँदा समय छैन, हामी टाढा पुग्नुपर्छ ल। आजदेखि राम्रो गर्नको लागि अब जल अभिषेक लिने, जल अभिषेक सबै बसौँ त एकचोटि। जल अभिषेक लिने, अनि जल अभिषेक लिँदा हजुरहरूको नाम, ठेगाना, फोन नम्बर लेख्नुपर्छ। अनि त्यो चाहिँ भरे हामी गुरु हजुरले
त्यतिकै नर्दा देखिन नर भने अलिअलि।
नरुनु ल। अब यसो गर्नुपर्छ। कति वर्षको उमेरमा जानुभएको थियो
18 वर्ष।
बिचरा? अब नरुनुहोस्, म हजुरलाई केही कुरा भन्छु ल। अब नानुको लागि हजुरले राम्रो काम गरिदिनुपर्छ बिचरा है। बाँचौँ भन्दा भन्दै यो धरतीबाट बिदाउनु भएको छ, अब हजुरको जिम्मा छ, उहाँको नाममा राम्रो काम गर्नुपर्छ। हजुरसँग केही कुराहरू बोल्नुभयो कि भएन?
मसँग बोलेन, मात्र देखा परेर यसरी गइहाल्यो, बोल्न चाहिँ केही बोलेन।
ए हजुर, के भन्नु खोज्नु भएन? हजुर चाहिँ बोलाउनु भएन?
बोलाइन।
अब उहाँको लागि राम्रो काम गरिदिनुपर्छ ल।
हुन्छ।
ए अब उहाँको नाममा सेवाको कामहरू बढाउने हजुरले ल, बलिभोगहरू नगरिदिनु हवस् ल। अरू केही कुराहरू देख्नुभयो? हातहरू आफै उठ्यो
मेरो हात उठ्यो, आफै उठ्यो हात। अझै के?
ल, चिन्ता नगर्नु हवस् ल। अब उहाँको लागि आँसु खसाउनु हुँदैन है, उहाँको लागि खुसी भएर कामहरू गरिदिनुपर्छ ल। ल आ गर्नु हवस्, म पानी दिन्छु, शान्ति हुनेछ। आ गर्नु हवस्, आ गरौँ ल। अब नरुनु ल, अब रोएर हुँदैन,